NPTV।
सक्छ। प्रधानमन्त्रीले भन्दैमा वार्तामा जाने अथवा वार्ताको लागि काङ्ग्रेस एमाले स्पष्ट अडान अथवा दृष्टिकोण ल्याउने कि नल्याउने, वार्ताको अब प्रक्रिया नेगोसिएसनको जुन मोडालिटी के के हुन सक्छ भन्ने बारेमा आज हामी एउटा विशेष तपाईँलाई ज्ञापन पत्र बुझाउँदै र यो
र दुर्भाग्य के भइदियो भने अब हामीले म संवाद समितिको सभापतिको हैसियतले गत वैशाखदेखि निरन्तर मैले प्रयत्न गरेँ, औपचारिक अनौपचारिक थुप्रै बैठकहरू भए र विभिन्न विकल्पहरू पनि मैले दिएँ। तपाईँलाई थाहै छ गत असोज 13 गते मैले विवाद बाँकी रहेका जुन मुख्य विषयहरू थिए ती सबै विषयमा आएनन् र अन्तत उनीहरू चाहिँ अब बहुमतीय प्रक्रियाबाटै जाने भन्ने दिशामा गए र अहिले आएर माघ 11 गते संविधान सभाका अध्यक्ष मार्फत जसरी बल मिच्याइ गरेर सहमतिको प्रक्रिया तोड्ने काम भयो, त्यसले चाहिँ परिस्थितिलाई अब धेरै जटिल बनाएको छ। त्यसैले म अब तत्कालै सहमति बन्ने जस्तो म स्थिति देखिरहेको छैन। सत्ता पक्षले विगतका सहमति सम्झौतालाई पुरै तोडेर अब सङ्ख्याको आधारमा नै संविधान जारी गर्छु भन्ने मुडेबल प्रदर्शन गरिसकेपछि अब अन्य पक्षले, हिजोका आन्दोलनकारी पक्षले फेरि अर्को एउटा आन्दोलनमा जानु, जनताको बिचमा जानुको विकल्प हुन्छ जस्तो म देखिरहेको छैन। त्यसैले उनीहरूले जुन फेरि अर्को आन्दोलनमा जाने जुन निर्णय गरेका छन् त्यो उनीहरूको बाध्यात्मक अवस्था हो। त्यसैले अझै पनि सत्तामा रहेकाहरूले त्यो हिजोका शासकहरूले जस्तो दम्म प्रदर्शन नगरिकन देशलाई फेरि एउटा द्वन्द्व र मुठभेडको दिशामा नजाओस् भनेर पहल गर्छन्, आफ्नो कमी कमजोरी सच्याउँछन् भने त म सम्भावना अझै पनि देख्छु, तर स्थिति धेरै जटिल छ। त्यसैले म हिजोको 12 बुँदे समझदारीदेखि यताको निरन्तर शान्ति प्रक्रियामा संलग्न व्यक्तिको नाताले र संविधान सभा मार्फत एउटा अग्रगामी संविधान बनोस्, यो देशका विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले स्वामित्व अपनत्व कायम गर्ने गरी संविधान बनोस् र देशमा दिगो शान्ति होस् भन्ने मेरो चाहना हो। त्यसैले म आफ्नो तर्फबाट निरन्तर प्रयत्न त गर्छु, तर मैले अहिले स्पष्ट साथ यो सञ्चार माध्यम मार्फत भन्नै पर्छ, स्थिति अब धेरै जटिल बनेको छ। अब चाहिँ बल चाहिँ सत्ता पक्षको चाहिँ कोर्टमा पुगेको छ। उनीहरूले कतिको सुझबुझका साथ आफ्नो कदम चाल्छन्, फेरि यही पुरानै दम्म प्रदर्शन गर्छन् या हिजोका आन्दोलनका सहयात्रीहरूलाई साथमा लिएर जाने तत्परता देखाउँछन्, त्यसमा भर गर्छ। त्यसैले आगामी केही हप्ता केही महिना मैले निकै चुनौतीपूर्ण देखेको छु। पत्रकारहरूको चाहिँ एउटा महत्त्वपूर्ण संस्था रिपोर्टर्स क्लबले यस्तो जुन पहल गरेको छ यो गरोस्, एउटा वातावरण निर्माण गरोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। 11 गतेको जुन उहाँको बलजफ्ती पूर्ण गरिएको जुन निर्णय छ त्यसलाई उहाँले फिर्ता लिनुपर्छ र त्यसपछि उहाँले निशर्त ढङ्गले फेरि वार्तामा बसौँ भन्ने वातावरण बनाउनु पर्छ। त्यसो भयो भने वार्ता बस्न सक्छ, तर उहाँले अब आफ्नो बल मिच्याइपूर्ण तरिकाले प्रक्रियालाई अगाडि बढाउने अनि वार्ता गर्ने भन्नु त त्यो त आत्मसमर्पण गर्न आइज भन्ने अर्थ हुन्छ। त्यो आत्मसमर्पणको वार्तामा कोही सहभागी हुन्छ जस्तो मलाई लाग्दैन। यथार्थवादी र प्रतिगामी शक्तिहरूको हातमा त्यो पुगेको छ। अब जनताले अझै पनि फेरि खोसेर ल्याउन सक्ने सम्भावना म झिनो देख्छु, तर त्यसको निम्ति एउटा ठुलै सङ्घर्षको आवश्यकता म देख्छु। कार्यनीति नै गलत थियो म भन्ने ठान्दिनँ। अहिले पनि संविधान सभाबाट संविधान बन्नु नै हितकारी हुन्छ नेपालीको निम्ति, तर त्यो संविधान सभा कसको हातमा भन्ने जुन थियो नि, अब जनताको हातबाट यथार्थवादी शक्तिहरूको हातमा त्यो पुगेको छ। त्यसलाई खोसेर लिने जनता सफल हुन्छ नि हुँदैन त्यसमा भर गर्छ। यदि खोज्न सकेनन् भने चाहिँ यसले चाहिँ फेरि देशको राजनीतिले अर्कै बाटो लिन सक्छ।